छुट्टीमा चाहिँ हामी स्वयम्भू घुम्न जाँदाखेरि चाहिँ त्यो बिरामी मान्छेहरू, दृष्टिविहीनहरू, अब म एक्लै त सम्भव नै हुँदैन, एकदमै गाह्रो हुन्छ। हजुर, पक्कै पनि अब त्यस्तो व्यक्ति छ भने चाहिँ म गर्नु सक्छु होइन। जस्तै हाम्रो अब गुम्बातिर पनि अब जस्तै यो संस्थामा चाहिँ म प्रायः जस्तो गइरहन्छु, अशक्तहरूको वृद्धाश्रमतिर पनि गइरहन्छु होइन। हजुर, अब त्यहाँ चाहिँ कालीकोट चाहिँ एकदमै दुर्गम क्षेत्र रहेछ। हजुर, अहिले चाहिँ त्यस्तो चाहिँ केही पनि छैन। मैले चाहिँ अब सकेसम्म त्यस्तो संस्थाहरू चाहिँ नबनाउने नै सोचिरहेको छु।
दर्शकवृन्द, भन्ने गरिन्छ समाज बदल्नु छ भने सुरुवात आफूबाट गर्नुपर्छ भने जस्तै पछिल्लो समय देश परिवर्तन र अनाथ बालबच्चा र दृष्टिविहीनहरूलाई सहयोग गर्नुहुँदै समाज परिवर्तन र समाज अभियानमा दिनरात नभनिकन समाज परिवर्तनको निम्ति लागिरहनुभएका एकजना अतिथि अर्थात् एकजना व्यक्तित्वसँगको केही अन्तरङ्ग कुराकानी लिएर म कार्यक्रम सञ्चालक बेलबहादुर थिङ यतिखेर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, भन्ने गरिन्छ एउटा समाजभित्र जिउँदै जाँदा एकजना भाइ एकजना बहिनी रोइरहेको र खाना नपाएर तडपिरहेको त्यो कसले हेर्न सकिन्छ र? यही सिलसिलामा समाज परिवर्तनको निम्ति दिनरात नभनिकन आफ्नो व्यस्तताको बावजुद पनि समाज परिवर्तनको निम्ति लागिरहनुभएका एकजना अतिथि अर्थात् एकजना व्यक्तिसँगको अन्तरङ्ग कुराकानी लिएर हामी यतिखेर उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, अहिले यहाँहरू खानेखोला मिडिया हाउस र कालीदेवी मिडिया हाउसद्वारा हामी एकरूपताका साथ यसरी अन्तरङ्ग कुराकानी गर्नको निम्ति हाम्रो टिम उपस्थित भइसकेका छौँ। आउनुहोस् दर्शक महानुभावहरू, आजको हाम्रो विशेष अतिथि हुनुहुन्छ कुन्जा शेर्पा सर। सर नमस्कार।
नमस्ते सर।
सर सन्चै हुनुहुन्छ?
हजुर, एकदम सन्चै छु, तपाईँ?
एकदम ठिकै छ। अनि सर, पछिल्लो समय यहाँ जुन यसरी समाज परिवर्तनको निम्ति अगाडि बढिरहनु हुँदा के छ सर गाह्रो अप्ठ्यारो असहज अवस्थाहरू केही छ?
हजुर, अब अप्ठ्यारो भनेको जस्तै हामी चाहिँ अब कुकुरलाई चाहिँ डेली खाना खुवाउँछु होइन, यो सुन्दरझ्यालदेखि उत्तर बेन्चमा। त्यो टाइममा चाहिँ अब मान्छेले धेरैले चाहिँ अब विरोधहरू गर्छ, किनभने कुकुरहरू अब हामीले खाना दिने थालेपछि चाहिँ कुकुरहरू एकै ठाउँमा जम्मा भएर बस्ने रहेछ। त्यो अब राति धेरै कराएर डिस्टर्ब गर्ने भएकोले चाहिँ अब खाना नदियो भनेर धेरै ठाउँमा चाहिँ हामीलाई रोकाएको पनि थियो। अनि कति ठाउँमा चाहिँ अब कुकुरहरू पनि फ्याँकिसकेको छ, पहिले जति कुकुरहरू छैन। त्यो बाहेक अरू त ठिक ठिकै छ, त्यस्तो गाह्रो खासै छैन।
यसरी अनि यहाँ यसरी समाज परिवर्तनको निम्ति लागिरहनु हुँदा यहाँ आफै व्यक्तिगत खर्च गरेर चाहिँ यसरी अब कुकुरहरूलाई दृष्टिविहीनहरूलाई यसरी सहयोग गर्दै हुनुहुन्छ या कसैको साथ र सपोर्टद्वारा यहाँ यसरी समाजसेवातर्फ लाग्दै हुनुहुन्छ?
हजुर, म चाहिँ अब दिनौँ पूजापाठतिर हेर्छु, अनि त्यही अब पूजापाठमा गएको पैसा चाहिँ कलेक्सन गरेर राखेर चाहिँ मैले पहिला लकडाउनदेखि चाहिँ यो उत्तर बेनदेखि सुन्दरझ्यालसम्म चाहिँ कुकुर बाँदरलाई खाना खुवाउने स्टार्ट गरेँ। अनि त्यसपछि बिस्तारै बिस्तारै दृष्टिविहीन अशक्त व्यक्ति, त्यस्तै अब सडकमा बस्ने र बिरामीहरूलाई सहयोग गर्दै गएँ। त्यसपछि मैले युट्युब च्यानल बनाएको थिएँ। अनि च्यानल बनाएर अब भिडियो देखिसकेपछि चाहिँ कहिलेकाहीँ हङकङदेखि हाम्रो एकजना गुरु हुनुहुन्छ, उहाँहरूले पठाउनुहुन्छ, कहिलेकाहीँ आफन्तहरूले अब अलिअलि दिनुहुन्छ। त्यो बाहेक चाहिँ म आफ्नै व्यक्तिगत नै हो।
भनेपछि अब यहाँ कुकुरहरूलाई पनि खाना खुवाउँदै दृष्टिविहीनहरूलाई सहयोग गर्दै गर्नुहुँदा यहाँले अहिलेसम्म कतिजना दृष्टिविहीनहरूलाई चाहिँ यसरी साथ र सहयोग गर्दै हुनुहुन्छ?
हजुर, दृष्टिविहीनहरू चाहिँ हाम्रो यहाँ नजिकै बस्नुहुन्छ, अनि उहाँहरू चाहिँ 30जना हुनुहुन्छ। 30जनाले चाहिँ मैले अब पहिलो वर्षदेखि अहिलेसम्म हेरिरहेको छु। जस्तै उहाँहरूको त्यो ज्यालहरू हाल्नेदेखि लिएर उहाँहरूको अब हरेक समस्या, केही समस्या भयो कि हामीलाई फोन गरिहाल्छ उहाँहरूले। अनि त्यसपछि चाहिँ हामी गएर अब हामीले सक्ने सहयोग चाहिँ उहाँहरूलाई अहिलेसम्म कन्टिन्यू गरिरहेको छौँ र पछि पनि गरिरहन्छौँ।
जस्तै अब त्यसको अलावा यहाँले दिनदुखीहरूलाई जस्तै कुकुरहरूलाई खाना खुवाउने काम बाहेक जस्तै अनाथ बालबालिकाहरूलाई पनि अहिलेसम्म साथ र सहयोग गर्नुभएको छ?
हजुर, अनाथ बच्चाहरू पनि मैले एक दुईजनालाई अब सहयोग आफूले सकेको हेरिरहेको छु अलिअलि, हजुर गरिरहेको छु।
अनि सर, भन्ने गरिन्छ नि अब जुन समाज परिवर्तनको निम्ति लागिरहँदा जस्तो देखिन्छ जुन गर्न गाह्रो छ भनिन्छ, जस्तै यहाँ पनि यसरी अब समाज परिवर्तनको निम्ति कुकुरहरूलाई खाना खुवाउँदै अनाथ बच्चाहरूलाई पढाउँदै दृष्टिविहीनलाई सहयोग गर्नै गर्नुहुँदा यस्तो जुन अनाथ बालबच्चा अर्थात् दृष्टिविहीनलाई सहयोग गर्नुपर्छ भन्ने त्यो सहयोगी मन चाहिँ हजुरमा कसरी आयो सर?
हजुर, अब म चाहिँ यस्तो पहिला हामी स्वयम्भू गुम्बामा बस्थेँ, अनि अब बिहान बेलुका छुट्टीमा चाहिँ हामी स्वयम्भू घुम्न जाँदाखेरि चाहिँ त्यो बिरामी मान्छेहरू, दृष्टिविहीनहरू अब मागेर बसिरहेको हुन्छ नि त रोडमा, सडकमा व्यक्तिहरू देख्दाखेरि चाहिँ एउटा अब आफैमा एउटा दया माया पलाएर आउँथ्यो क्या, अब उहाँहरूलाई केही गर्नु सके हुन्थ्यो भन्ने एउटा सोच हुन्थ्यो।
हजुर
त्यसपछि बिचमा म हल्का अलिक बिरामी पनि भयो, त्यो बिरामी भएपछि चाहिँ मलाई अझै अब मान्छेलाई सहयोग गर्ने त्यो इच्छा बढ्यो कि मलाई चाहिँ। अनि त्यसपछि चाहिँ मैले कन्टिन्यू त्यसपछि चाहिँ अब आफूले सकेको अब पूजापाठबाट आएको पैसा चाहिँ कलेक्सन गरेर त्यसरी गर्दै गएँ। अनि यसपछि लकडाउन भएपछि मेरो पढाइ पनि भएन, अनि टाइम फ्री भएको कारणले पहिलो लकडाउनदेखि अहिलेसम्म चाहिँ कन्टिन्यू नै गरिरहेको छु।
अनि हजुर यसरी अब दिन प्रतिदिन यसरी समाजतर्फ जुन सामाजिक कार्यमा लागिरहँदा हजुर एक्लै चाहिँ यसरी अगाडि बढ्दै हुनुहुन्छ या कुनै संस्था सङ्घ संस्थासँग आबद्ध भएर अगाडि बढ्दै हुनुहुन्छ?
हजुर, कुनै अब सङ्घ संस्थासँग चाहिँ अब त भएको छैन। म चाहिँ अब प्राइभेटली मेरो चाहिँ अब फ्यामिली धेरै भएको कारणले फ्यामिलीहरूले एकदमै सपोर्ट गरिरहनु भएको छ। जस्तै पहिला लकडाउनमा अब कुकुरलाई खाना पकाउने हाम्रो भाइ बहिनीहरूले गर्थ्यो। अब मन पूजामा जाँदाखेरि दिनु पनि भाइ बहिनीहरूले नै दिन्थ्यो, आमाहरूले। अब यसरी गर्दा हाम्रो चाहिँ फ्यामिली धेरै भएको कारणले हामी नै मिलेर गरिरहेको छौँ। हजुर,
ए भनेपछि सामाजिक कार्यमा हजुर मात्र होइन कि हजुरको सबै परिवारजना आबद्ध भएर यसरी दिनदुखीहरूलाई अर्थात् समाज परिवर्तन गर्न लाग्दै हुनुहुन्छ।
हजुर एकदमै। अब म एक्लै त सम्भव नै हुँदैन, एकदमै गाह्रो हुन्छ। मेरो चाहिँ अब फ्यामिली सबैले सपोर्ट गरेको कारणले चाहिँ आजसम्म यो कन्टिन्यू भइरहेछ।
जस्तै अब यहाँ यसरी दिन प्रतिदिन जुन दिनदुखीहरूसँग यहाँ चाहिँ अब दिनदुखी असहाय बालबच्चाहरूसँग अर्थात् यसरी सामाजिक कार्य गरिरहनु हुँदा जस्तै टोल छिमेकका अर्थात् त्यहाँ देख्ने मानिसहरूले चाहिँ हजुरलाई के भन्नुहुन्छ?
हजुर, अब देख्ने मान्छेहरूले चाहिँ प्रायः यस्तो यस्तो सानो उमेरमा यस्तो राम्रो काम गर्दैछ, अझै गर्दै जानु एकदम राम्रो हो भनेर उहाँहरूले हौसला दिनुहुन्छ। त्यस कारणले पनि अब आजसम्म कन्टिन्यू यसरी गर्न सकिरहेछौँ।
हुन्छ, एकचोटि हामी अब यहाँको थोरै पारिवारिक पृष्ठभूमितर्फ जाउँ। जस्तै अब हजुरको घरमा परिवार चाहिँ कतिजना हुनुहुन्छ सर?
हाम्रो परिवार सबै गरेर 10 जना छ।
ए भनेपछि 10जना परिवारमा सबैजना यही सामाजिक कार्यमै व्यस्त हुनुहुन्छ?
हजुर, सबैजना।
ए भनेपछि अब यसरी जुन सबैजना सामाजिक कार्यमा लागिरहँदा गाह्रो अप्ठ्यारो अवस्थाहरू त निकै हुनुहुन्छ, के अरे सबैमा हुन्छ होला। तर यसरी हुन्छ नि समाज परिवर्तनको निम्ति हामी लागिरहँदा जस्तै कुकुरलाई खाना खुवाइरहँदा जस्तै हामी वडा कार्यालयहरूसँग जस्तै नेपाल सरकारसँग कुनै आबद्ध हुनुभयो भने अझ राम्रो हुन्छ जस्तो लाग्छ कि तब होइन म एक्लै अगाडि बढ्दा ठिक हुन्छ जस्तो लाग्छ हजुरलाई?
हजुर, अब मैले चाहिँ कुन हिसाबले एक्लै गएको भन्दाखेरि एउटा ग्रुप भइसकेपछि चाहिँ अब भोलि मान्छेले मान्छेपछि आफ्नो आफ्नो सोच हुन्छ होइन, त्यो कारणले चाहिँ अब अलिकति अप्ठ्यारो हुन्छ जस्तो लाग्छ। हुन त अब ग्रुपमा मिलेर गरेकै राम्रो हुन्छ सकेसम्म त। अब पछि चाहिँ मैले चाहिँ अब यो आफ्नो च्यानल छ जुन, त्यो च्यानलबाट पनि त्यही भएर चाहिँ चलाउनु त्यो सोचिरहेको छु। अब जस्तै कुनै काम गर्दाखेरि त अब नगरपालिकासँग त अब हामीले सहकार्य गरेरै गर्नु पऱ्यो, त्यो त हामीले गरि नै रहेको छौँ।
जस्तै अब यहाँले अब यसरी पछिल्लो समय यसरी गोकर्ण सुन्दरी जलमा सामाजिक कार्य गरिरहनु हुँदा हजुरले वडा कार्यालयसँग समन्वयन गर्नुहुँदा जस्तै वडाबाट चाहिँ साथ सपोर्ट केही पाउनुभएको छ?
हजुर, अब त्यस्तो साथ सपोर्ट भन्दा नि हामीलाई चाहिँ अब गर्नुहोस्, तपाईँहरूले एकदम राम्रो गरिरहेछ हुन्छ भनेर उहाँहरूले त्यो हौसला चाहिँ दिनुभएको छ। त्यही हो, हामीले जस्तै पशु विकासहरूमा पनि हामीले पुरा अब कुकुरहरू मान्छेले दिनु त्यो ढुङ्गाहरू हानेर होइन तातो पानीहरू छ्यापेर पुरै फुइरहेको हुन्छ कि।
हजुर।
अनि हामीले अब पशु विकासतिर डक्टरहरूसँग सल्लाह गर्दा चाहिँ डक्टरहरूले अब हुन्छ गर्नुहोस् न, हामी औषधिको मात्रै पैसा लिन्छौँ, हामी फ्रीमा आएर अरू चाहिँ गरिदिन्छौँ भन्नुभएको छ। जस्तै अहिले अब यो फिमेल कुकुरहरूलाई पनि हामीले अपरेसन गरेर त्यो जुन बच्चा नपाउने जस्तो बनाउने भनेर अस्ति नै हामीले स्टार्ट गर्नु लागेको थियौँ।
हजुर।
त्यो चाहिँ अब डक्टरको सल्लाह अनुसारले अहिले चाहिँ कुकुरहरूलाई असर हुन्छ, अब पछि दसैँपछि गर्दा चाहिँ राम्रो भनेर हामीले त्यो पनि अब भयो भने पछि दसैँपछि चाहिँ गर्छौँ।
जस्तै सर अहिले पछिल्लो समय गाउँ समाजमा पनि बुवा आमा जुन बितिसकेका, पढ्छु भने तापनि पढ्न नपाएका त्यस्ता धेरै उदाहरणीय व्यक्तिहरू हाम्रो गाउँघर धेरै पाउन सकिन्छ। अहिले यो कालीदेवी मिडिया हाउस र खानेकला मिडिया हाउस हेरिरहनुभएका दर्शक महानुभावहरूमध्ये कोही जस्तै बुवा आमा गुमेका अनि पढ्छु भने तापनि पढ्न नपाएका त्यस्ता व्यक्ति अनाथ बालबच्चाहरू कोही भयो भने सङ्घ संस्थासँग समन्वयन गरेर उहाँहरूलाई पढाउनको निम्ति समाजसेवाहरू के गर्न सक्नुहुन्छ हजुरले?
हजुर, पक्कै पनि अब त्यस्तो व्यक्ति छ भने चाहिँ म गर्नु सक्छु होइन। जस्तै हाम्रो अब गुम्बातिर पनि अब केटा मान्छे भने लामा हुन्छ, केटी आनीमा राखिन्छ। जस्तै त्यहाँ पनि कस्तो हुन्छ भने अहिले चाहिँ अब गुम्बाहरूमा हरेक बाहिरको जस्तै स्कुलहरू सबै पढ्न पाइन्छ, बाहिरको जुन स्कुलमा हुने सब्जेक्टहरू हुन्छ त्यो सबै पढ्न पनि पाइन्छ। प्लस अब केही चिजको खर्च लाग्दैन नि त, बस्नेदेखि लिएर हरेक चिजको व्यवस्था हुन्छ त्यहाँ चाहिँ, सिर्फ आफूले पढ्ने मात्र हो। त्यस कारणले अब उहाँहरू मान्यो त्यस्तो छ भनेपछि चाहिँ अब मान्यो भने म त्यो ठाउँसम्म पुऱ्याइदिनु सक्छु उहाँहरूलाई।
भनेपछि उहाँहरूलाई जस्तै अब त्यहाँ संस्थाहरूमा आबद्ध भइरहँदा जस्तै उहाँहरूले आर्थिक अवस्थाहरू भनौँ न पैसा तिरेर गर्नुपर्ने हो कि जस्तै यहाँहरूको कुनै स्पोन्सर हुन्छ कि या आफै गरिदिनुहुन्छ उहाँहरूलाई चाहिँ?
हजुर, यस्तो छ, अब गुम्बातिर हो भने त जुन गुम्बामै म्यानेज गर्ने मान्छे हुन्छ सबै उहाँहरूले गर्नुहुन्छ होइन। अब संस्थामा हो भने चाहिँ संस्थामा हेरी हेरी हुन्छ। कुनै संस्थामा चाहिँ अब पहिले जाँदाखेरि अलिकति हामीले डोनेसनको रूपमा अब अलिकति दिनुपर्ने कुनै कुनै ठाउँमा देखेँ मैले। अनि त्यस्तो प्रकारले डोनेसन र मेन चाहिँ कागज चाहियो उहाँको चाहिँ, अब कोही छैन भनेर त्यो कागज भयो भने चाहिँ सजिलैसँग हुन्छ, त्यस्तो गाह्रो चाहिँ केही हुँदैन।
हुन्छ, अब पछिल्लो समय यहाँ सामाजिक कार्य गरिरहनु हुँदा अब हजुर जस्तै यसरी गोकर्ण सुन्दरीजल एरियामा मात्रै सीमित हुनुहुन्छ या यहाँ अन्य ठाउँमा पनि जानुभएको थियो, जस्तै सामाजिक संस्था अथवा सामाजिक कार्य गर्नको लागि?
हजुर, म चाहिँ यहाँ मात्रै नभएर अब यो धेरै ठाउँमा गएको छु। जस्तै यो संस्थामा चाहिँ म प्रायः जस्तो गइरहन्छु, अशक्तहरूको वृद्ध आश्रमतिर पनि गइरहन्छु होइन। अब धेरै ठाउँमा गएको छु, जस्तै कालीकोटमा गयो, उता डोल्पो स्कुलको लागि पनि हामीले सहयोग गरेको थियौँ। अनि तराई लाहान भन्ने ठाउँमा पनि हामी छट्यामा राहत बोकेर त्यहाँ पनि गयौँ। अनि अब जुन जुन अहिले जस्तै काठमाडौँभित्र नि अब संस्थाहरू धेरै छन् त, हाम्रो टिम नेपाल, 100 ग्रुप, उहाँहरूले चाहिँ अब यो लकडाउनको समयमा सडकमा गएको व्यक्तिहरूलाई चाहिँ खाना खुवाइरहेको छ। त्यहाँ पनि अब उहाँहरूलाई साथ सपोर्ट हुन्छ भनेर चाहिँ म हप्ता महिनामा चाहिँ अब गइरहन्छु खाना खुवाउनलाई। हजुर।
जस्तै अब यहाँ यसरी समाज परिवर्तन अथवा सामाजिक कार्य गर्दा गर्दै कालीकोटसम्म पुग्नुभयो भन्ने कुरा यहाँले भन्नुभयो, त्यहाँको मानिस जुन त्यहाँका मानिसहरूको जीवनस्तरको विषयमा थोरै भनिदिनुहोस् न।
हजुर। हजुर, अब त्यहाँ चाहिँ कालीकोट चाहिँ एकदमै दुर्गम क्षेत्र रहेछ। त्यहाँ चाहिँ अब पहिला पनि अरू व्यक्तिहरूलाई पनि स्कुलको त्यो जुन बच्चा बालबच्चाहरू चाहिँ अब कोही चप्पलै नभएको, कोही अब कपडै राम्रो नभएको, कापी कलम नभएर चाहिँ त्यस्तो रहेछ त्यहाँ चाहिँ। अनि त्यस्तो भएपछि हाम्रो कालीकोटकै 100 ग्रुपमा काम गर्ने एकजना दाइ हुनुहुन्थ्यो, उहाँले चाहिँ एकचोटि जाऊँ न त हाम्रो गाउँमा यस्तो यस्तो छ भनेर समस्या भनिसकेपछि चाहिँ हामी त्यहाँ गएर हेऱ्यौँ पनि। अनि त्यो एकदम दुर्गम भएको कारणले गर्दाखेरि अलिकति गाह्रो रहेछ त्यहाँ चाहिँ हेर्नुहोस्।
अनि भन्ने गरिन्छ नि जस्तै यसरी समाजमा उदाहरणीय व्यक्ति बनेर अगाडि बढेर काम गर्नको निम्ति अलिकति गाह्रो छ भन्ने गरिन्छ नि, हजुरको सोचाइमा चाहिँ कस्तो लाग्छ?
हजुर। अब त्यो आफैमा भर पर्ने कुरा हो एउटा त होइन।
हजुर,
अब आफूले कुन तरिकाले गर्नुपर्छ, अब त्यो पुऱ्याउनु पर्ने विधिहरू सबै पुऱ्याउनु पर्ने, कसरी जानुपर्छ, कुन ठाउँमा जाँदाखेरि के गर्नुपर्छ, त्यो सबै गरेर गयो भने त पक्कै पनि अब त्यस्तो गाह्रो त हुँदैन। तर अब आफ्नै हिसाबले गयो भने चाहिँ अलिकति गाह्रो हुन्छ।
जस्तै अब यसरी यहाँ अब समाजमा अब हुन्छ नि समाज परिवर्तनको निम्ति लागिरहनु हुँदा यहाँको भावी योजना चाहिँ के छ? अब म सधैँ यसरी हुन्छ नि दिनदुखीहरूलाई सहयोग गर्दै हुन्छ नि असहाय बालबच्चाहरूलाई पढाउँदै अर्थात् सहयोग गर्दै अगाडि बढ्छु भन्ने या छ या अर्थात् यहाँको अन्य कुनै उ छ सर हजुरको रोजाइमा?
सुखसँग बस्नु पाओस् भनेर गर्ने हो कि। जस्तै अब हामीले अब यो दृष्टिविहीन अशक्तहरू त बिचरा उहाँहरू अब केही गर्नु सक्दैन नि त। त्यस कारणले चाहिँ मैले चाहिँ अब यही पूजापाठहरू गर्ने, त्यो पूजापाठबाट आएको पैसाले चाहिँ अब दृष्टिविहीन अशक्तहरूलाई अब जति सक्छ आफ्नो तर्फबाट त्यो चाहिँ पछिसम्म गरिरहनु भनेर त्यो सोचेको।
जस्तै अघि हजुरले भन्नुभयो जुन आमा बुवा नभएका अनाथ बालबच्चाहरूलाई पढाउनु भएको कुरा यहाँ थोरै भन्नुभयो, कतिजना जतिलाई अहिलेसम्म यहाँले जुन अनाथ बालबच्चाहरूलाई चाहिँ त्यसरी हुन्छ नि सामाजिक काम अर्थात् उहाँहरूलाई पढाउनुको निम्ति सहयोग गर्नुभयो?
हजुर। हजुर, अब 3-4 जना जति छ। उहाँहरू चाहिँ उता गोर्खातिरको हो। अब पढाउने भन्नाले मैले पढाएको चाहिँ होइन, उहाँहरू चाहिँ मैले हामी गुम्बामा सँगै बस्दै थियो। बस्दाखेरि चाहिँ मैले एकजना चाहिँ बहिनी बनाएको थियो। त्यो बहिनी बनाइसकेपछि चाहिँ त्यहाँबाट थाहा पायो उसको भाइ बहिनी पनि छ भनेर थाहा पाएपछि अब कहिलेकाहीँ भेट्न जाने, यसो अब अलिअलि आफ्नो तर्फबाट खानेकुराहरू दिने, घुम्न लाने, त्यस्तो चाहिँ गरेर आएको छु। अब किनकि अरू चाहिँ सबै त्यो होस्टेलले नै हेर्ने रहेछ, त्यस्तो पैसा तिर्नुपर्ने त्यस्तो चाहिँ छैन।
जस्तै अब पछिल्लो समय हजुर जस्तै यसरी दिनदुखीलाई सहयोग गर्छु भनेर हिँड्ने धेरै व्यक्तिहरू हुनुहुन्छ, जो व्यक्तिहरू चाहिँ अब कति व्यक्तिलाई यसरी हुन्छ नि समाजमा आफूसँग पैसा भए तापनि समाजमा कसरी सहयोग गर्ने होला, के गर्ने होला भनेर जुन दोधारमा रहेका मानिसहरू धेरैजना हुनुहुन्छ, जस्तै उहाँहरूलाई चाहिँ यो क्षेत्रमा लाग्नको निम्ति अर्थात् समाज परिवर्तन गर्नको निम्ति के कस्तो सहयोग, अप्ठ्यारो, गाह्रो के हुन्छ हुँदैन थोरै भनिदिनुहोस् न।
अब अप्ठ्यारो गाह्रो त त्यही अघि मैले भने होइन, अब खासै हुँदैन, किनभने आफूले अब राम्रोसँग गरेपछि राम्रो नै हुन्छ। त्यस कारणले अब कोही यस्तो सहयोग गर्नु इच्छा हुनुहुन्छ, सहयोग गर्नु चाहनुहुन्छ भने जस्तै आफ्नो घर वरिपरि अब कुकुरहरू हुन्छ प्रायः जस्तोको, अब आफ्नो कतिले चाहिँ त्यो बासी भातहरू त्यति वेस्ट भएर डस्टबिनमा फ्याँक्छ नि त, त्योभन्दा घर वरिपरि राखिदिने, कुनै भाँडामा पानीहरू राखिदिने, सहयोग दिने, त्यो पनि एउटा राम्रो भयो नि त, कुकुरहरूले खाना खायो। अनि अब अर्को भनेको प्लस कोही अब यस्तो इच्छा छ भने चाहिँ अब एउटा संस्थामै गएर गर्दा पनि भयो। अहिले त धेरै ठाउँमा संस्थाहरू पनि छ, अब जस्तै दृष्टिविहीनहरू भयो, अशक्त व्यक्तिहरू भयो, वृद्धाश्रमहरू छ होइन।
उमेर देखिँदा अलि हजुर कलिलो देखिन्छ, तर यसरी कलिलो उमेरमा यसरी समाज परिवर्तनको लाग्नुपर्छ भन्ने प्रेरणा अर्थात् समाज बदल्नुपर्छ, समाजमा उदाहरणीय व्यक्ति बन्नुपर्छ भन्ने त्यो प्रेरणा चाहिँ हजुरलाई कसरी पैदा भएछ?
हजुर। हजुर, त्यो चाहिँ अघि पनि भने मैले, त्यही हो, हामी अब स्वयम्भू घुम्न जाँदाखेरि त्यो मान्छे व्यक्तिहरूलाई देखेर नै एउटा मनमा माया दायाँ पलाएर आयो क्या मलाई चाहिँ।
हजुर।
त्यस्तो भएपछि अब त्यो टाइममा चाहिँ अलिक सानो थिएँ म। अनि बिस्तारै बिस्तारै अब म पूजापाठतिर नै हिँड्नु थाल्यो। अनि बिचमा बिरामी भयो म चाहिँ। बिरामी भएपछि झनै अब अरूलाई सहयोग गर्ने इच्छा जाग्यो कि एकदमै। त्यस कारणले त्यहाँ गएर चाहिँ मैले अहिलेसम्म कन्टिन्यू गरिरहेको छु।
भनेपछि अब अहिले हजारौँ दर्शक महानुभावहरूले कालीदेवी मिडिया हाउस र खानेखोला मिडिया हाउस दुईजना मिडिया हाउसद्वारा अहिले हेरिरहनु भएको छ।
हजुर।
जस्तै अहिले हजारौँ दर्शक महानुभावहरूको ढुकढुकी बनिसक्नु भएको छ हजुर चाहिँ।
हजुर।
हजुरको भावी योजना चाहिँ के छ सर? जस्तै अब हुन्छ नि भोलिको दिनमा के गर्ने योजना छ? जस्तै अब म अब अहिले चाहिँ व्यक्तिगत रूपमा अगाडि बढिरहे तापनि म भविष्यमा ठुलो संस्था बनाएर अगाडि बढ्छु भन्ने केही त्यस्तो योजना बनाउनु भएको छ?
हजुर, अहिले चाहिँ त्यस्तो चाहिँ केही पनि छैन। मैले चाहिँ अब सकेसम्म त्यस्तो संस्थाहरू चाहिँ नबनाउने नै सोचिरहेको छु, किनकि धेरै संस्थाहरू देखेको छु मैले। अब भित्र मिलमिलाप नभएर धेरै झगडा परेको त्यस्तोहरू पनि देखेँ कि म आफैले देखेको छु होइन। त्यस कारणले चाहिँ अब फ्यामिलीको सपोर्ट राम्रै छ, त्यस कारणले चाहिँ अब प्राइभेटली नै गरौँ भन्ने सोचिरहेको छु मैले चाहिँ अहिले चाहिँ।
अब यसरी अब हजुर एक्लै व्यक्तिगत रूपमा अगाडि बढिरहँदा गाह्रो अप्ठ्यारो त हुन्छ होला नि त। सधैँ अब आर्थिक मेन त आर्थिक स्थितिकै कुरा आउँछ।
हजुर।
जस्तै अब कि त अब हामीसँग आय स्रोत धेरै हुनु पऱ्यो, या त भने हामीसँग कुनै व्यापार व्यवसाय हुनु पऱ्यो, नत्र अब यसरी गर्दै जाँदाखेरि एक न एक दिन त गाह्रो अप्ठ्यारो हुन्छ होला नि।
हजुर। हजुर, अब त्यो अप्ठ्यारो हुन्छ होला, त्यो भनेको त पछिको कुरा हो होइन। त्यो पनि कस्तो छ भने मैले चाहिँ अब कसैलाई सहयोग गरेर गर्नुभन्दा पनि अब आफ्नै इच्छाले आफूसँग कति छ त्यो अनुसारले अब आफ्नो इच्छाले गर्ने हो नि त समाजसेवी भनेको त।
हजुर।
त्यसरी नै गर्ने सोचिरहेको छु। अब मैले नि युट्युब च्यानल चाहिँ किन बनाएको भन्दा हामी मान्छे जस्तो वातावरणमा बस्छौँ, जे चिज देख्छौँ त्यही पछि हाम्रो दिमाग जान्छ। त्यस कारणले अब मेरो भिडियो देखेर चाहिँ अब सबैले मेरो ठाउँमा आउनुपर्छ भन्ने कुरा होइन। आफ्नो आफ्नो घर वरिपरि आफ्नो अब छेउमा भएको होइन, त्यो अघि भने जस्तै कुकुर बाँदरहरूलाई हुन्छ कि अब अशक्त दृष्टिविहीनहरूलाई हुन्छ, अब अरूले नै एउटा इच्छा आओस् कि भिडियो देखेर, मेरो भिडियो देखेर इच्छा आएर चाहिँ उहाँहरूले पनि गरोस् भन्ने सोच लिएर चाहिँ मैले यसरी च्यानल बनाएर यसरी काम गरिरहेको छु अहिले चाहिँ।
अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइपुगिसकेका छौँ। अहिले कालीदेवी मिडिया हाउस र खानेखोला मिडिया हाउसद्वारा जुन आजको अतिथिसँग अन्तरङ्ग कुराकानी गरिरहँदा जस्तै अब यहाँको भावी योजना पनि भनिसक्नुभयो, यहाँले गर्नुभएको काम गरे सबै भनिसक्नुभयो।
हजुर।
अहिले हजारौँ दर्शक महानुभावले हेरिरहँदा उहाँहरूलाई के भन्न चाहनुहुन्छ हजुर अन्तिममा?
उहाँहरूलाई त्यही भन्न चाहन्छु, अब हामी सबैजना अहिले जति पनि दुःख गरिरहेको छौँ, जे पनि गरिरहेको छौँ, किनकि खुसीसँग बस्नु सकोस् आफ्नो फ्यामिली होइन, आफ्नो परिवार सुखसँग बस्नु पाओस् भनेर नै यसरी दुःख गरिरहेछ। त्यस कारणले चाहिँ हामीले चाहिँ अब एक्लै अर्कालाई माया गरेर यसरी गऱ्यो भने त भोलि संसारभरि सुख हुन्छ नि त। त्यस कारणले चाहिँ सबैले एक्लै अर्कालाई अब दुःख परेको पीडितहरूलाई एक्लै अर्कालाई अब जति सक्छ सहयोग गरौँ, माया गरौँ भन्न चाहन्छु।
जाँदा जाँदै अन्तिममा मैले हजुरलाई सोध्न छुटेका र हजुरलाई भन्न चाहेको कुरा केही छ सर? थोरै भनिदिनुहोस् न।
हजुर, छैन सर, thank you. तपाईँले।
धन्यवाद। दर्शक महानुभावहरू, आजको अतिथि हुनुहुन्थ्यो हाम्रो कुन्जा शेर्पा सर। उहाँसँगको अन्तरङ्ग कुराकानी यहाँहरूलाई कस्तो लाग्यो? अहिले यहाँहरू कालीदेवी मिडिया हाउस र खानेखोला मिडिया हाउसद्वारा जुन संयुक्त रूपमा हामीले यसरी कार्यक्रम सञ्चालन गऱ्यौँ। दर्शक महानुभावहरू, यहाँहरूलाई कस्तो लाग्यो जस्ताको तस्तै हामीहरूलाई प्रतिक्रिया दिनुहोला, जुन कि अब आउँदो दिनहरूमा अझ यसरी समाज परिवर्तनको निम्ति, देश परिवर्तनको निम्ति लागिरहनुभएका व्यक्तित्वहरूसँगको अन्तरङ्ग कुराकानीहरू लिएर फेरि हामी उपस्थित हुने बाचाको सहित आजको एपिसोडबाट म कार्यक्रम सञ्चालक बेलबहादुर थिङ पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।